बालेन शाह त के भन्नु, त्यस्तो युवा जन्मिने भने त दुई चारजना जन्मिने भने देश के हुन्थ्यो, त्यस्तो दिमाग के।
नेपालको फटाया भनेको त मैले केपी ओली देखेँ। फटाया त सबै हुन्छन्, तर महा फटाया किन भन्दा यहीँनिर बुझिन्छ। जस्तै नेपालको विकास गर्न खोजेको त बालेन शाहले, बालेन शाहलाई अहिले दुःख दिने भनेको सबैभन्दा नेपालको नेता मध्येको केपी ओली हो। किन भन्दा कुनै त्यसो होइन,
तपाईँहरू खालि बालेन मात्रै भन्नु भइरहेको छ, यहाँ बालेनले कुनै भाउ दिएको छैन राजावादीहरूलाई। के हो ठ्याक्कै है भन्नुहोस् है आज।
कुनै होइन, बालेन शाहलाई पनि हामी दोहोऱ्याउँदा बालेन शाह पनि आउनुहुन्छ होला, केही कारण भएपछि अब समस्याले रोकिनु होला, नत्र आउनुहुन्छ।
बालेनसँग हामीलाई विश्वास छ के, धेरै विश्वास छ। उहाँको प्रगति देखेर विश्वासमा परिमाण। केही कुरा बोल्न हुन्न, गरेर देखाउनुहुन्छ, अरू बोल्ने काम नगर्ने, उहाँ नबोल्ने काम गर्ने। नयाँ पार्टीले पनि केही गर्दैन, कसैले केही, एउटा बालेन शाह हो, उसको खुट्टो तानेर मारिसकिसके।
अब त यहाँ केही गर्दैन। यो भिडले आज बालेन शाह किन खोज्दैछ?
होइन, बालेन शाहले आफ्नो ठाउँमा के गर्नु हुँदैछ उहाँलाई नै सोध्नु होला यो प्रश्न, सबैलाई उहाँलाई नै सोध्नु होला। तर हामी राष्ट्रिय स्तरको छ, हामीलाई अभिभावक चाहिएको, देशको लागि अभिभावक चाहिएको। नेताहरूलाई पनि, राष्ट्रिय नेताहरूलाई नै हामी भन्छौँ, अब विदेशीको झोलाहरू सबै फ्याँकेर राष्ट्रिय हित र नेपाली नागरिकको लागि आउनु पर्यो।
हामी अहिले अनाथ भयौँ। किन अनाथ भयौँ? हामीले 46 सालको आन्दोलन पनि हामीले नै युवा, हामी त्यतिखेर युवा थियो, लड्यौँ, गणतन्त्र लोकतन्त्र ल्याउन यी दलालहरूलाई साथ पनि दियौँ। तर आज आएर यी दलालहरूको कर्तुतले गर्दा यो देशमा अभिभावक नहुँदाखेरि जुन देशको दुर्गति भयो, त्यसको लागि आज हामी हाम्रो व्यापार व्यवसाय सब छोडेर देशको लागि आहुति दिन पनि तयार छौँ।
देशको लागि मार्न मर्न तयार,
तयार तयार एकदम।
देशको लागि
तर रोकियो तपाईँहरूलाई माथि राजालाई
तयार
होइन, हामी कसैलाई आक्रमण गर्दैनौँ।
स्वागत गर्न।
यदि कोही हामी माथि आइलागे हामी पनि जाइलाग्नेछौँ।
राष्ट्रिय सुरक्षा मोर्चाले आह्वान गर्छ सबै राष्ट्रवादी नेताहरूलाई एक आउनुपर्छ, राष्ट्रको लागि आह्वान गर्छ लगातार।
कोही हामी आइलागेमा हामी जाइलाग, किनकि हामी राष्ट्रवादी हौँ, देशको निम्ति लड्दैछौँ।
देशलाई बचाउन राजै चाहिने हो।
चाहिन्छ। कसले बचायो?
राजा चाहिन्छ, राजा चाहिन्छ।
दलालहरूले बेचेर खाएन, बेचेर खाएन। ल भन्नुहोस्, अमेरिकाको संसदमा धरी यी देशका दलालहरूको विषयमा कुरा निक्लेन। पत्रकार महोदय, हजुरहरूले सुन्नुभएको छैन? कुन जुन शीर्षकमा कस्तो कस्तो पैसा ल्याएर हाम्रो समाज बाँड्नलाई, हाम्रो शिक्षा बाँड्नलाई, हाम्रो धर्म बाँड्नलाई, हाम्रो ऊ बाँड्नलाई गरे आएको देख्नु भएन हजुरहरूले।
स्वागत मात्रै गर्ने कि गद्दीमा राख्ने तपाईँहरूले?
होइन, होइन, आज फुलमाला दिएर स्वागत मात्रै गर्ने भनेको यहाँ हेर्नु न, यस्तो छ त।
स्वागत गर्न दिएको छैन। होइन, राजावादीहरू एकजुट नभएको तपाईँहरू खोइ त राजेन्द्र लिङ्गदेनज्यू खोइ कहाँ आउँदैछन्?
छैन छैन, भइसक्यो हामी त हेर्नु न, आउँदैछन् सबै आउँदैछन्, नआत्तिनुहोस्। सेनाको मान्छे हो, सेनाले अब हामीलाई साथ दिने समय आएको छ।
सेनाले दिन्छ साथ।
यदि दिएन भने सेना भनेको देशको रक्षक हो। यो अहिलेको यो दलाली सरकारको सेना होइन।
तपाईँ पनि पूर्व सेना हो फेरि।
हो हो हो,
हो, प्रचण्ड केपी ओली भनेका उरुस हुन्। यिनीहरू हामीलाई चुस्नको लागि मात्रै यिनीहरू अहिले सङ्गठित भएका छन्। विकासको लागि हो भने यिनीहरूले कोही निकालिदिए त के गरेको? यिनीहरूको भिजन हेर्नु न, कोही भन्छ यता कोही भन्छ उता, आखिर यिनीहरू सत्ता गर्ने बेला गठबन्धन गरिहाल्छन्। आखिर सबै फटाएर एक भयो भने त नेपालले सिद्ध्याउनु रहेछ नि, बुझ्यो नि। राजावादी भन्नेहरू पनि अहिले गुटमा परिवर्तन भएका छन्। गुट नभइकन सबै जतिलाई राजा चाहिएको छ सबै एकै पार्टी पनि बन्नु पर्यो र एकै गुटमा आउनु पर्यो क्या।
कस्तो भन्थ्यो उहाँको हात यस्तो छ है अम्ला दुईटा, यो अम्ला हामी सिधा बनाउँछौँ।
प्रश्नै भन्नुहोस्।
कहाँ लगेर? झापाको दमकमा लगेर सिधा बनाउँछौँ। अब अहिले जेल गार्डमा पर्चुन्ने सेरे माकुने जले उपेन्द्र गगने के अरे यस्ता छन् नि ठुल्ठुला गद्दारी नेताहरू, विदेशीका डल्लर खानेहरू, यी डल्लरलाई लगेर थुन्ने ठाउँ बनाउने हो। त्यही यदि जनताको हस्पिटल बनाएको भए आज केपी शर्माले why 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 हुन्थ्यो जनताको। तर यो गद्दारी विदेशीका होली वाइन खाएको दलाली केपीलाई होसियार खबरदार भन्न चाहन्छु।
किन राजाप्रति यति विश्वास छ अहिलेको होइन नेताहरूको माथि विश्वास छैन?
एकदम होइन, यति अत्याचार थिएन के, यति अत्याचार थिएन पहिला। पहिला हामीले देख्यौँ नि त, जान्यौँ, यस्तो अत्याचार थिएन। अहिले लास्टै अत्याचार।
के भयो अत्याचार जनताहरूलाई भनिदिनुहोस्। आज एयरपोर्ट गेटबाट ठ्याक्कै भनिदिनुहोस्।
के भएन, के चाहिँ भएन यहाँ? के महँगीले तपाईँ हेर्नु, महँगी के भयो, कुन गरिबलाई के सुख पायो?
युवा छैन भन्छ देशमा।
युवा छैन देशमा, एउटा छैन, न युवा छ न युवती छ, सब विदेश।
सब
हामी बुढाबुढी बसेर यहाँ के गर्ने होला? हामी लाग्छौँ, केही भएन, केही भएन।
जुनसुकै पार्टी आएन केही भएन।
आफ्नो भुँडी भरे, त्यहाँदेखि केही पनि भएन।
अहिले नयाँ नयाँ पार्टीहरू आएको छ, अब त यहाँ केही गर्दैन।
नयाँ पार्टीले पनि केही गर्दैन, कसैले केही, एउटा बालेन शाह हो, उसको खुट्टो तानेर मारिसकिसके।
होइन, बालेन शाह चाहिँ किन विश्वास तपाईँहरूको
बालेन शाहले धेरै गरेको छ, धेरै विकास गरेको छ बालेन शाहले, धेरै गरेको छ।
हो र? आज यो आन्दोलनमा पनि बालेन शाहको चर्चा हुँदैछ, किन होला?
खोइ आउने भन्नुहुन्थ्यो, खोइ थाहा छैन, यहाँ हेरिराखेको छौँ।
ए बालेन शाह आउँछु भन्नुभएको थियो राजाले स्वागत गर्न भनेर, कहिले भन्नुभयो?
आउने स्वागतको लागि आउने भनेको थियो, खोइ मैले सुनेको थिएँ आउनुहुन्छ होला, आउनुहुन्छ होला।
खोइ हामीलाई थाहा भएन। आउनुहुन्छ, के भन्नुहुन्छ त? ल मेयर बालेन शाहको कुरा गरिहाल्नुभयो आज एयरपोर्टमा।
बालेन शाह त के भन्नु, त्यस्तो युवा जन्मिने भने त दुई चारजना जन्मिने भने देश के हुन्थ्यो, त्यस्तो दिमाग के।
हो, तपाईँहरू के भन्नुहुन्छ जो राजाको पछाडि हिँडिराख्नु भएको छ, राजावादी भन्छन् तपाईँहरूलाई?
हिँडिराख्ने बाध्यताले बनायो हामीलाई, बाध्यता।
हो,
हामीहरूलाई मोड थिएन, प्रजातन्त्र आउँदा के नै हुन्थ्यो भन्ने थियो हामीहरूलाई। देख्यौँ जान्यौँ, हामी मर्न लाग्यौँ के, अब नबाच्ने भएर अब हामी हिँड्ने हो।
हो र? अब राजा बनेपछि होइन, राजा अब ब्याक भइहाल्यो भने पनि राजा ज्ञानेन्द्रलाई गर्नुहुन्छ कि अथवा पारस होइन युवराज हुनुहुन्छ उहाँ राजा बन्छ कि के छ तपाईँहरूको, के छ यो आन्दोलनको कुराहरू?
होइन, हामीहरूलाई त हुन्छ, ज्ञानेन्द्र भए पनि हुन्छ, हुन्छ, स्वीकार्ने बरु, यति अत्याचार नहोला, स्वीकार्ने बरु।
ज्ञानेन्द्र भयो नि हुन्छ है, स्वीकार्नुहुन्छ?
बालेनसँग हामीलाई विश्वास छ के, धेरै विश्वास छ। उहाँको प्रगति देखेर विश्वासमा परिमाण। केही कुरा बोल्न हुन्न, गरेर देखाउनुहुन्छ, अरू बोल्ने काम नगर्ने, उहाँ नबोल्ने काम गर्ने।
होइन।
मेरो तारागिरी हो।
हस्, नमस्कार नमस्कार हजुर, कहाँबाट आउनुभयो?
नमस्ते नमस्ते, मेरो घर चाहिँ जुम्ला हो। यहाँ अब के गर्नु, अब यस्तै हो नेपालको चलन चल्ती। नेपाल डुबिसकेपछि नेपाली जनता अहिले तडपिराखेको छ, अभिभावकको अभाव भइसकेको छ। अब 80 लाख जनता विदेश जाँदासम्म पनि अब नेपालीको चित्त बुझेको छैन यी दलालहरूको। अब यो के अरे 80,000 रुपियाँ एकजनाको टाउकोमा ऋण थुपारिँदा पनि अझै यिनीहरूको चित्त बुझेको छैन। 70,000 जना नेपालमा हत्याकाण्ड हुँदा पनि के अरे चित्त बुझेको छैन। यिनीहरूले सत्यनाश पारिसकेका छन्। यस्तो हुँदासम्म पनि नेपाली जनता एकजुट हुन सकेको छैन। नेपालीको फुटको राजनीतिले गर्दा यस्तो भएको छ। राजावादी भन्नेहरू पनि अहिले गुटमा परिवर्तन भएका छन्। गुट नभइकन सबै जतिलाई राजा चाहिएको छ सबै एकै पार्टी पनि बन्नु पर्यो र एकै गुटमा आउनु पर्यो क्या। यसो होइन कि कसले के गर्ने, कसले यता हिँड्ने, कसले उता हिँड्ने नभइकन यदि राजा हामीले अभिभावकको खाँचो नै छ भनेपछि हामी सबै एकै ठाउँमा लागेर राजाको माग गऱ्यौँ भने राजा अवश्य आउनुहुन्छ। यो तपाईँको पहिला जसरी राजा फाल्दाखेरिको आन्दोलन थियो नि यिनीहरूको सात दल भनेर, त्यसको भन्दा 1000 गुणा ठुलो आन्दोलन यो के अरे ठुलो आन्दोलन हुन्छ, ठुलो जुलुस हुन्छ। यसो नबुझ्नु होला कि पहिलाको राजा फाल्दाखेरिको आन्दोलन चाहिँ मात्रै ठुलो हो, अहिले राजावादीहरू कमजोर चाहिँ नठान्नु, अब कमजोर छैनन्। किन भन्दा इन्डियामा पढ्न गए पनि नारीहरू त्यही मर्न थाले, अमेरिका गयो भने हातकडी लगाएर नेपालै पठाए, कोरोना आयो भने विदेशबाट नेपाल आएर पनि आखिरी मर्ने बेला त चाहिने नेपालै रहेछ आखिरी हो। त्यस्तै भएको कारणले आज यिनीहरू जुन सत्ताधारीहरू छन् नि, यिनीहरू रगत चुसे जस्तो, जस्तै जुकाले मान्छेलाई चुस्यो भने के हालत खेलाउँछ हो, जुकाले चुसे जस्तो गरेर यिनीहरू चुस्ने हुन्। जस्तै घरमा उरुस पऱ्यो भने सधैँभरि दाल्दो लाग्छ नि, घरमा उरुस पऱ्यो भने त्यो घरमा अलजिना लाग्छ भने त हो प्रचण्ड केपी ओली भनेका उरुस हुन्। यिनीहरू हामीलाई चुस्नको लागि मात्रै यिनीहरू अहिले सङ्गठित भएका छन्। विकासको लागि हो भने यिनीहरूले कोही निकालिदिए त के गरेर? यिनीहरूको भिजन हेर्नु न, कोही भन्छ यता कोही भन्छ उता, आखिर यिनीहरू सत्ता गर्ने बेला गठबन्धन गरिहाल्छन्। आखिर सबै फटाएर एक भयो भने त नेपालले सिधै नै रहेछ नि, बुझ्यो नि। यति यिनीहरूको एजेन्डा हो माओवादीको भने ऊ एमालेसँग नमिल्नु पर्ने, एमालेको एजेन्डा हो भने काङ्ग्रेससँग नमिल्नु पर्ने, बहुमतको आधारले जानुपर्ने। यिनीहरूको बहुमत कहाँ छ? यिनीहरू यति खाने बेला सबैजना मिलिहाल्छन्, अब आफ्नो भागमा पऱ्यो भने फेरि छुटिहाल्छन्।
होइन, समाननी प्रधानमन्त्रीज्यूको कुरा सुन्नुभयो कि भएन? अस्ति भन्नुभयो त सक्छ भने चुनाव लडेर देखाउ न भन्नुभएको थियो।
सुनेको राजालाई दुःख दिने जनतालाई संसदमा आऊ पार्टी खोलो भने यिनीहरूले कहाँ सुख दिएको छ? यिनीहरूले सुख दिएको छ। नेपालको फटाए भनेको त मैले केपी ओली देखेँ, जो कि महाफटाए, फटाए त सबै हुन्छन् तर महाफटाए किन भन्दा यहीँनिर बुझिन्छ। जस्तै नेपालको विकास गर्नु खोजेको त बालेन शाहले, बालेन शाहलाई अहिले दुःख दिने भनेको सबैभन्दा नेपालको नेता मध्येको केपी ओली हो। किन भन्दा केपी ओलीको तागतले त्यहाँको अरूभन्दा त वडा अध्यक्षले पनि त्यसलाई सुख दिएको छैन। किन भन्दा केपी ओली भनेको यति सामान्य रहेछ, यति सामान्य बुझाएको छ मैले, किन बुट्टा लागेको बुट्टासम्म उकाडिदियो, त्यहाँको रेलिङ नै काटिदियो भनेपछि बालेन शाहलाई दुःख दिने, अहिले रवि लामिछानेलाई दुःख दिने भनेपछि सबभन्दा ठुलो नेपालको गुन्डा नाइके भनेको केपी ओली। कुनै त्यसो होइन,
तपाईँहरू खालि बालेन मात्रै भन्नु भइरहेको छ, यहाँ बालेनले कुनै भाउ दिएको छैन राजावादीहरूलाई, के हो ठ्याक्कै है भन्नुहोस् है आज।
कुनै होइन, बालेन शाहलाई पनि हामी दोहोऱ्याउँदा बालेन शाह पनि आउनुहुन्छ होला, केही कारण भएपछि अब समस्याले रोकिनु होला, नत्र आउनुहुन्छ। खेदेका छन् केपी सरकारले मात्रै के
तर सपोर्ट तपाईँहरू होइन राजावादीहरूले दिनुभएको जस्तो देखिँदैन फेरि।
सपोर्ट त सबैले
यहाँ आज आन्दोलन गर्दाखेरि मात्रै सम्झिने बालेन रवि के हो?
होइन, त्यसो होइन, सपोर्ट उहाँहरूले गरिराखेका छन् सबैले। जनताको असली नेपालीको जुन नेपालको माया गर्ने, नेपालको धर्म संस्कार संस्कृति जोगाउनुपर्छ भने असल नेपालीहरू विदेश नजाउँ, देशमै विकास गरौँ, आफ्नो बाढी बाँझो राखेर खाडी मुलुकलाई नबनाऊ भन्नेहरू यहीँ बसेका छन्, तिनीहरूले साथ दिएका छन्। जुन नेपालमै बसेर नेपालले सिद्ध्याउनुपर्छ, राजनीति चलखेल गर्ने, पैसाको चलखेल गर्ने, धर्मान्तरण गराउने, देश परिवर्तन गर्छु भनेर बिनारतिर लैजाने त्यस्ता दलालहरू छन् नि। पत्रकार भए पनि त्यो पनि दलाल हो, पुजारी भयो भने त्यो पनि दलाल हो, नेता भयो भने त्यो पनि दलाल हो, कार्यकर्ता भयो भने दलाल हो। तिनीहरू यतातिर घुम्चो ओढेर बाहिर कालो भित्र, बाहिर टालो भित्र कालो, बाहिर टालो ओढेका छन् नेपालीको, तर कालो छ उनीहरूले नेपाललाई सिद्ध्याउने कसरी सिद्ध्याउने, कुन मुलुकतिर लैजाने हो, त्यस्तोतिर लागेकाहरू चाहे पत्रकार हो। एक अर्को कुरा के छ भने नेपालको जुन पत्रकारिता छ, पत्रकारिता एकदम जुन नेपालको स्वच्छ ढङ्गले नेपालको विकासै गर्नुपर्छ, नेपालको युवालाई बढाउनुपर्छ भन्नेतिर लागेको म देख्दैन। यहाँ हजारजना पुलिस आइसकेको छ अगाडि फोर्सो, अब हामीलाई जान दिँदैन, हामी यतै बढ्ने हो।
सिंहदरबार लाने हो कि नारायण हिटी लाने हो कि राजालाई कहाँ लाने आज यो भिडले?
अब नारायण हिटी नै लाने हो, हाम्रो लक्ष्य भनेको नारायण हिटीभित्रै छिराउने हो। अब त्यो समयले के भन्छ अहिले हामीले भन्न ठ्याक्कै भन्नु केही छैन, तर नारायण हिटीभित्रै लिएर शिल्प चाहिँ पहिनाउने भन्ने हाम्रो धारणा हो। त्यही कामले पनि आएका छौँ हामी। सङ्गठन पनि धेरै छ, मान्छे पनि आउँछन् सबैजना।
ल, धेरै धेरै धन्यवाद। युवाहरू यतिखेर धेरैजना आउनु भएको छ, नारा लगाइराख्नु भएको छ। एयरपोर्ट गेट अगाडि युवाहरूलाई माथि राजालाई स्वागत गर्न जान नदिएपछि यतिखेर युवाहरू देख्न सक्नुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको नाम लिँदै यतिखेर उहाँहरूले नाराबाजी गरिराख्नु भएको छ।
होइन, गणतन्त्रवादीहरूलाई नि आह्वान गर्छौँ, देश जोगाउन राजालाई साथ दिनु पर्यो सबैले, देशको लागि, देशको हितको लागि गर्नु पर्यो, नेपाली नागरिकको लागि गर्नु पर्यो। सबै राष्ट्रको भलो चाहने नेताहरूले पार्टी छोडेर, विदेशीको झोला बोक्नु छोडेर राष्ट्र बचाउन र नेपाली नागरिकको लागि आउनु पर्यो। हामीलाई अभिभावक चाहिएको, देशको लागि अभिभावक चाहिएको नेताहरूलाई पनि, राष्ट्रिय नेताहरूलाई नै हामी भन्छौँ, अब विदेशीको झोलाहरू सबै फ्याँकेर राष्ट्रहित र नेपाली नागरिकको लागि आउनु पर्यो। सबैलाई राष्ट्र सहमतिको सरकार बनाउन चाहन्छौँ हामी कि देशको लागि सबै नेताहरूलाई, सबै पार्टीका नेताहरूलाई राष्ट्रिय झन्डा, पार्टीको झन्डाहरू छोडेर चाहिँ अब राष्ट्रिय झन्डामा राष्ट्रिय एकताको लागि राजा सहितको राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ भन्ने राष्ट्रिय संयुक्त मोर्चाको आह्वान हो।
यो भिडले आज बालेन शाह किन खोज्दैछ?
होइन, बालेन शाहले आफ्नो ठाउँमा के गर्नु हुँदैछ उहाँलाई नै सोध्नु होला यो प्रश्न, सबैलाई उहाँलाई नै सोध्नु होला। तर हामी राष्ट्रिय स्तरको
हाँस उठ्यो मलाई,
हाँस उठ्यो, रुनुपर्ने हो तपाईँहरू आज राजालाई स्वागत गर्न पाउनु भएको छैन, हाँसिराख्नु भएको छ।
हाँस उठ्यो। अहिले गणतन्त्र धिरमिर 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 बलेको बत्ती चाहिँ निम्न आँटेछ नि। गणतन्त्र यस्तै भएर नि, उकुस मुकुस भएर नि यिनीहरूको ज्यादाको विरुद्धमा पुलिस प्रशासनले दमन गर्न खोजिरहेका छन्। अनि यहाँ भिजिलान्तेहरू छ नि, पार्टीका ठुल्ठुला दलालीहरू यहाँ छिरेको छ। यही यो प्रतिस्पर्धामा केही नहोस् भन्ने, अप्रिय घटना नगर्नुहोस् भन्नको लागि पुलिस प्रशासनले पनि छैन।
नेपालभरिको पुलिस त यहीँ ल्यायो कि आज तपाईँहरूलाई रोक्नको लागि?
हो हो ल मलाई त खुसी लागेछ। म राजा आऊ देशमा छ भन्ने मान्छे हौँ हामी। श्री 5 महाराधिराजले राजगद्दी र श्रीपेश लगाएर राजालाई हाम्रो आन्दोलन जारी घोषणा गरेका छैनौँ। घोषणा गरेको दिन पढ दिनगन्ती सुरु हुन्छ गणतन्त्रको।
होइन, आज राजालाई स्वागत मात्रै गर्ने कि गद्दीमा लगेर राख्ने तपाईँहरूले?
होइन होइन, आज फुलमाला दिएर स्वागत मात्रै गर्ने भनेको यहाँ हेर्नु न, यस्तो पो छ त।
स्वागत गर्न दिएको छैन। होइन, राजावादीहरू एकजुट नभएको तपाईँहरू खोइ त राजेन्द्र लिङ्गदेनज्यू खोइ कहाँ आउँदैछन्?
छैन छैन, भइसक्यो हामी त। हेर्नु न, आउँदैछन्, सबै आउँदैछन्, नआत्तिनुहोस्।
नाच्ने हल्ला आइसक्यो यहाँ।
समय नै बलवान हो, समयले गर्छ। यो समय भनेको यति बेला हामीलाई समय आइसकेको छ। तपाईँ जाग्नुहोस्, युवा जाग्नुहोस्, हरेक देशभक्त देशप्रेमीहरू जाग्नुहोस्। ठुला पार्टीमा पनि राम्रा मान्छे छन्, तपाईँहरू आउनुहोस्, सडकमा आउनुहोस्, यो व्यवस्था र अवस्था फेरौँ, यो गणतन्त्रलाई ढालौँ। 72 सालको संविधान सहितको सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष पूर्ण रूपमा खारिज गरेर वैदिक सनातन हिन्दू अधिराज्य नेपाल सहितको राष्ट्र संस्था स्थापना गरौँ भन्ने कुरा हो हाम्रो।
सम्भव देख्नुहुन्छ यो यति थोरै भिडले?
ए बाबा, तपाईँले के कुन चाहिँ कहाँ कहाँ राति ए पत्रकार भाइ, तपाईँ 12 भाइमा त पर्नुहुन्न नि, कि पर्नुहुन्छ?
ए ठ्याक्कै भन्नुहोस् है, भन्नुहोस् है, अरू अरू भन्नुहोस् ठ्याक्कै।
तपाईँ यदि 12 भाइमा पर्नुभयो भने म जवाब दिइहाल्छु, होइन भने तपाईँ 12 भाइमा पर्नुहुन्न भने तपाईँले हाम्रो सञ्चार माध्यमबाट तपाईँहरूले नै हाम्रो देश विदेशमा रहेका हाम्रा तमाम दाजुभाइ दिदीबहिनी, अब उहाँको हात यस्तो छ,
होइन, प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा हो नि त यो, सम्भव छैन यो आज मात्रै यो होइन रोडमा आएर नाटक देखाउने मात्रै यो राजावादी भन्दै राष्ट्रवादीको खोल उठाउनेहरूले भन्दैछ है प्रधानमन्त्रीज्यूले अस्ति।
प्रश्न भनिदियो,
सक्छ भने चुनाव लडेर देखाउ भन्नुभएको, प्रश्नै भन्नुहोस्।
प्रश्न भनिदियो, होइन प्रश्न भनिदियो। उहाँको हात यस्तो छ है अम्ला दुईवटा, यो अम्ला हामी सिधा बनाउँछौँ, कहाँ लगेर? झापाको दमकमा लगेर सिधा बनाउँछौँ। अब अहिले जेल गार्डमा पर्चुन्ने सेरेमा कुनै दलले उपेन्द्र गर्ने के अरे यस्ता छन् नि ठुल्ठुला गद्दारी नेताहरू, विदेशीका डलर खानेहरू, यी डलरलाई लगेर थुन्ने ठाउँ बनाउने हो। त्यही यदि जनताको हस्पिटल बनाएको भए आज केपी शर्माले why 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 हुन्थ्यो जनताको। तर यो गद्दारी विदेशीका होली वाइन खाएको दलाली केपीलाई होसियार खबरदार भन्न चाहन्छु। स्पष्ट भन्थ्यो, उहाँको हात यस्तो छ है अम्ला दुईटा।
प्रश्नै भन्नुहोस्।
यो अम्ला हामी सिधा बनाउँछौँ, कहाँ लगेर? झापाको दमकमा लगेर सिधा बनाउँछौँ। अब अहिले जेल गार्डमा पर्चुन्ने सेरेमा कुनै दलले उपेन्द्र गर्ने के अरे यस्ता छन् नि ठुल्ठुला गद्दारी नेताहरू, विदेशीका डलर खानेहरू, यी डलरलाई लगेर थुन्ने ठाउँ बनाउने हो। त्यही यदि जनताको हस्पिटल बनाएको भए आज केपी शर्माले why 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 हुन्थ्यो जनताको। तर यो गद्दारी विदेशीका होली वाइन खाएको दलाली केपीलाई होसियार खबरदार भन्न चाहन्छु। अब भने यो व्यवस्था र अवस्था रे 2072 सालको संविधान खारिज गरेर पूर्ण रूपमा खारिज गरेर राज संस्था 47 सालको संविधान सहितको राजा र राज संस्था स्थापना गरेर अगाडि बढौँ भन्ने तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु।
होइन, राजा नै यति भइहाल्यो भने प्रधानमन्त्री को बनाउँछन् यो भिडले?
जनताले चुनेको प्रधानमन्त्री हुनुपर्छ भनेको छौँ हामीले त।
को छ तपाईँको नजरमा ठ्याक्कै यो देश बनाउन सक्ने?
ए कति छ कति छ कति छ नआत्तिनुहोस्, कति छ कति छ।
ठ्याक्कै नाम लिनुहोस्, आज नाम लिइदिनुहोस्। आज राजालाई स्वागत गर्दा गर्दा ठ्याक्कै भन्नुहोस् 1 2 3 भनेर।
होइन होइन, नेतामा अहिले यति बेलाको नि नागरिक बचाउ अभियानको संयोजक र सर्वोच्च कमान्डर भनेको दुर्गा प्रसाई हो। यो लिडिङ भनेको दुर्गा प्रसाई बाहेक अरूले कसैले लिडिङ गर्न सक्दैन। Okay, clear.
अस्तिसम्म राजेन्द्र लिङ्गदेन बालेन शाह भन्दै हुनुहुन्थ्यो, आज दुर्गा प्रसाईको नाम लिइराख्नु भएको छ तपाईँले।
होइन त तपाईँ कुन दुनियाँमा हुनुहुन्छ हौ? तपाईँ के पत्रकार झोले हो क्या?
झोले होइन, हामी जनताको झोले हो हामी।
होइन होइन, तपाईँले सत्य सत्य सोध्नु न। त्यो सोध्ने भने छ नि खसीर मासुको भातमा बिकेर आएको पत्रकार हो कि क्या तिमी त?
ठ्याक्कै कुरा क्लियर पार्नुहोस्, तपाईँ नघुमाउनुहोस् है, तपाईँको बोली रेकर्ड छ यहाँ, डिजिटल जमाना हो, ठ्याक्कै भन्नुहोस्।
म डगमगेन। होइन होइन, म क्लियर। ए बाबा, म भनेको एउटा देशभक्त, देशप्रेमी, राजवादी, सेनाको मान्छे हो। सेनाले अब हामीलाई साथ दिने समय आएको छ।
सेनाले दिन्छ साथ।
यदि दिएन भने सेना भनेको देशको रक्षक हो। यो अहिले यो दलाली सरकारको सेना होइन।
तपाईँ पनि पूर्व सेना हो फेरि।
हो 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 हो,
के भन्छ सेनाले सपोर्ट गर्छ साँच्चीकै?
गर्नु परिहाल्छ, नआत्तिनुहोस्।
राष्ट्र जोगाउनको लागि हो।
राष्ट्र, ए बाबा, राष्ट्रिय सङ्कट परेको बेलामा नि सेना च्यानल अफ कमान्ड गर्ने सेना भनेको अगाडि बढ्छ। सेनाको भूतपूर्वहरू अगाडि बढ्नुपर्छ। सेना नआऊ देश बचाउ भनेर मैले भनिसकेँ। ल हस्,
होइन, आज राजेन्द्र लिङ्गदेनजी आउँछ कि आउँदैन ठ्याक्कै भन्नुहोस्।
आउनुहुन्छ आउनुहुन्छ, सबै आउनुहुन्छ। राजेन्द्र लिङ्गदेन, कमल थापा, के के दुर्गा प्रसाई, केशरबहादुर विष्ट, सबै अब एकता भएर पार्टीको झन्डा होइन।
उद्देश्य के हो यो? घरको ढोकासम्म कि नारायण हिड्डीसम्म चाहिँ हो त यो यात्रा?
तपाईँले अलिकति यो यहाँ अलि अस्पष्ट हुनुहुन्छ त सोध्ने।
होइन होइन,
अहिले राजालाई हामीले नि आज अहिले सरकारको जुन घर छ नि त्यहाँ घरमा पुर्याउने अहिले चाहिँ जुन आन्दोलनले यो अहिले अब 62-63 को आन्दोलन थियो नि, त्यो आन्दोलन कसरी छेडे? हाम्रो राजा फालेको होइन। तर हामीले भनेको आज चाहिँ हामी स्वागत गर्ने, सरकारको घरमा लगेर हामी पुर्याउने, त्यस पछाडि आन्दोलनको घोषणा गर्छौँ, घोषणा गरेपछि राजा ल्याउँछौँ।
होइन, जनताहरूलाई दुःख दिएर यसरी जाम गरेर स्वागत गरेको राजा खुसी हुन्छ?
कुरो क्लियर छ होइन त? छैन र? ल हेर्नु यहाँ राजा बचाउन आउनुभएको होइन हाम्रो बा। ल हो, ल हेर्नु,
राजालाई स्वागत गर्ने
होइन,
हो र? हो बा, कहाँबाट आउनुभयो?
ल भनिदिनु त।
म सिन्धुपाल्चोकबाट।
ल हेर्नु,
सिन्धुपाल्चोकबाट। राजा चाहिने हो देशमा अब?
होइन, राजा नभइकन त विकल्पै नहुने हो।
हो, प्रधानमन्त्री दुर्गा प्रसाई बनाउने भन्दै हुनुहुन्छ
विकल्पै छैन।
होइन, यो हाम्रो नेपाल वृद्धाश्रम भइसक्यो, युवाहरू जम्मै बेचेर खाइसके।
हो तपाईँहरूको भिडले? के हो, के हो भन्नुहोस् है बा, प्रधानमन्त्री दुर्गा प्रसाई बनाउने।
तपाईँलाई एउटा भने मैले विकल्प एउटा, एकैछिन है, विकल्प एउटै हो। राष्ट्रपति अहिलेसम्म हेरेको राष्ट्रपति दुई पटक विद्यादेवी हेरियो हो। अहिले एकैछिन, अब विद्यादेवीको दुई कार्यकाल हेरियो, त्यसपछि अहिले कङ्ग्रेसको छ नि रामचन्द्र पौडेल, 19 पटक प्रधानमन्त्रीमा हरेको राष्ट्रपति हुन्छ भने यो देश कहाँ जाँदैछ विचार गर्नु नि तपाईँले। अरू किन भन्नु पर्यो?
अब कसलाई राष्ट्रपति बनाउने? दुर्गा प्रसाईलाई राष्ट्रपति बनाउने हो?
होइन राष्ट्रपति हामी बनाउँछ, राजा ल्याउने भनेपछि सिधिहाल्यो नि, के को राष्ट्रपति खोज्नुहुन्छ र?
कार्यकारी प्रधानमन्त्री त हुन्छ होला नि त।
होइन, जनताले चुनेको प्रधानमन्त्री हुनुपर्छ भनेको छौँ हामीले। जनताले चुनेको चाहिँ,
निर्वाचित प्रधानमन्त्री हुनु पर्यो होइन?
जनताले चुनेको निर्वाचित प्रधानमन्त्री हुनुपर्छ।
कसलाई बनाउनुहुन्छ त प्रधानमन्त्री?
ए बाबा, जनताले जसलाई चुन्छ त्यही हुन्छ।
तपाईँहरू।
मलाई चुन्यो भने मै पनि हुन्छु प्रधानमन्त्री। क्लियर छ? हस् हस् हस्, जय राष्ट्रवाद। हाम्रो राजा, हाम्रो देश।
चार चार
पटक प्रधानमन्त्री हुन्छ, पाँच पाँच पटक प्रधानमन्त्री हुन्छ, त्यसोलाई हामीले मान्दैनौँ। हामी जनताबाट प्रत्यक्ष प्रधानमन्त्री चाहन्छौँ र राजा चाहन्छौँ हामी। राजा नल्याइकन हामी छोड्दै छोड्दैनौँ। यो क्लियर कुरो हो, तपाईँले बुझ्नुहोस्। राजाले बनाएको, राजाले आर्जेको देश हो, राजै हुनुपर्छ भन्ने मान्यता छ हाम्रो।
राजा तपाईँहरूले ल्याउने हो कि राजा पनि आउने हो के हो?
राजा हामीले ल्याउने हो, हामीले राजा आउने हो, बुझ्नु आफै होइन।
हामीले ल्याउने हो। सल्लाह भइसकेको छ, सल्लाह भइसक्यो।
जनता तातैसकेछन्, जनता लागेपछि कसैको केही लाग्दैन।